nepalnews.com. News from Nepal as it happens.
बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले वाइसिएलद्वारा आक्रमण तथा अन्य विकसित घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। वाइसिएल कुटपिटबाट 7 घाइते शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, कास्की र चितवनमा माओवादीको भातृ संगठन वाइसिएलको कुटपिटबाट 7 जना घाइते भएका छन्। घाइते हुनेहरूमा शिक्षक र सर्वसाधारण किसान रहेका छन्। वाइसिएलको आक्रमण बढिरहेको समयमा माओवादी नेता रामबहादुर थापा बादलले अन्य पार्टीहरूले भने जस्तो वाइसिएलको विघटन होइन विस्तार गर्ने बताएको समाचारलाई कान्तिपुरले छापेको छ। एमाले महासचिवमा खनालको सम्भावना शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, एमालेको चालु केन्द्रीय कमिटिको बैठकले पार्टी स्थायी कमिटी सदस्य झलनाथ खनाललाई महासचिवको जिम्मेवारी दिने सम्भावना बढेर गएको छ। माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरणले विद्यमान संवैधानिक व्यवस्था बमोजिम संविधान सभामा आफ्नो पार्टी बाहेक अन्य पार्टीको दुई तिहाई बहुमत देखिए माओवादी प्रतिपक्षमा बस्न तयार रहेको बताउनु भएको छ भनी गोर्खापत्रले छापेको छ। सभासदको सुविधामा 1 अर्ब खर्च हुने शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा सदस्यको पारिश्रमिक तथा सुविधामा 2 वर्षमा 1 अर्ब रुपियाँ खर्च हुने भएको छ। अन्तरिम संविधानमा 601 सदस्यीय संविधान सभाको नियमित अवधि 2 वर्षको हुने प्रावधान छ। नेपाली बैंकहरूले माथिल्लो तामाकोशी 309 मेगावाटमा 6 अर्ब रुपैयाँ लगानी गर्ने भएका छन् भनी कान्तिपुरले लेखेको छ। सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन नेपाल आयल निगमलाई 80 करोड रुपैयाँ ऋण प्रदान गरेको छ भनी सोही पत्रिकाले छापेको छ। यातायात बन्दका कारण जनजीवन प्रभावित शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्वी नेपालका 4 अञ्चलमा आह्वान गरिएको यातायात बन्दका कारण बुधबार पनि जनजीवन प्रभावित भएको छ। निशुल्क औषधि बजारमा बेचिन्छ शीर्षकमा नयाँ पत्रिका लेख्छ, सरकारले निशुल्क बाँड्न किनेको औषधि कर्मचारीहरूको मिलेमतोमा बजारमा बिक्री भइरहेको छ। हवस् त, आजलाई मुख्य समाचार सम्बन्धी बुलेटिन यति नै।
nepalnews.com.